बेदर्ता गरेको प्रमाण उहाँले भेटिसकेपछि फेरि चाहिँ यसलाई चर्को बहस र चर्को
हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा म गायिका मेलिना राईको नमस्कार। च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक, शेयर एन्ड कमेन्ट पनि।
अब तपाईको गाउँघरमा छाइसकेको छ इलाम युट्युब खबर। हेर्नु नभुल्नुहोला र सब्स्क्राइब पनि गरिदिनु होला। नमस्कार, म कार्यक्रम प्रस्तोता मोहन लिम्बू तपाईको बीचमा उपस्थित भइसकेको छु। इलाम युट्युब खबरलाई सब्स्क्राइब गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने यसलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। र विभिन्न सञ्चार माध्यमबाट, इन्टरनेट मार्फतबाट विभिन्न देश विदेशमा विभिन्न कुना कन्दरमा गाउँघरमा बस्नुहुने सम्पूर्ण सूचनाका माध्यमबाट यहाँलाई हामी ताजा ताजा खबर, ताजा ताजा घटनाहरू, सत्य तथ्य हामीले यहाँहरूलाई देखाउन सक्नेछौँ। र आज चर्चा र परिचर्चाको बीचमा हामी थोरै केही विषयवस्तुलाई थोरै केही झलकहरू बताउन चाहन्छौँ। छविलाल ओझा र जुन शिल्पाको जुन समस्या जुन थियो, डिभोर्सको प्रकरण चर्चा र परिचर्चाको बीचमा आइरहँदाखेरि अहिले पछिल्लो चरणको अपडेटपछि फेरि पनि खुलासा भएको छ। जेठी श्रीमती धरानमा रहेको शाखाको मम्मीसँग चाहिँ दुई छोराछोरी हुनुहुन्छ। उहाँहरूको चाहिँ डिभोर्स भइ नसकी तपाईँको शिल्पालाई चाहिँ बेदर्ता गरेको प्रमाण उहाँले भेटिसकेपछि फेरि चाहिँ यसलाई चर्को बहस र चर्को तपाईँको यसलाई कानुन प्रक्रियामा गइसकेको छ। उहाँले फेरि बहुविवाहको मुद्दा लाउने जुन लगाइराख्नु भएको छ, त्यो बहुविवाह मुद्दा 1 वर्षदेखि 3 वर्षदेखि 5 वर्षसम्मको हदैसम्मको सजाय हुनुपर्छ भन्ने जोरदार माग जेठी श्रीमतीले राखिसक्नु भएको छ भने यसै विषयको चर्चा र परिचर्चामा हामी यहाँहरूलाई राख्नेछौँ। र यहाँहरूलाई सम्पूर्ण देश विदेशमा जति पनि हुनुहुन्छ इलाम युट्युब खबरलाई माया गर्ने र यहाँहरूले पक्कै पनि फलोअप गरिरहनुहोला र यसलाई सक्दोभन्दा सक्दो सम्पूर्ण करोडौँ माझ, लाखौँ करोडौँ माझ सेयर गरेर यसलाई पुर्याइदिनु होला भन्न चाहन्छौँ र हामी विषयवस्तुमै प्रवेश गर्न चाहन्छौँ। यही विषयवस्तुमा हामी जुन बहस छलफल भइरहेको छ, छवि ओझाको जुन जेठी श्रीमतीको बेदर्ता 2041 सालमा भएर चाहिँ वैवाहिक जीवन चलेको र दुई छोरा छोरी धरानमै रहेको भन्ने जुन यहाँ सबैलाई जानकारी गरिसक्नु भएको छ। उहाँ आफैले पनि स्वीकार्नु भएको छ छविलाल ओझाले। उहाँ अत्यन्तै फिल्मी क्षेत्रमा काम गर्ने क्रममा उहाँ चाहिँ धरानदेखि काठमाडौँ पसिसकेपछि उहाँले मैले चाहिँ बिहे नै गरेको थिइनँ भन्ने खालको एक खालको जुन जेठी श्रीमतीले जुन लाउनु भएको छ, अभियोग लाउनु भएको छ र वकिलले पनि बहस गर्ने, जेठी श्रीमतीपट्टि बहस गर्ने कुराहरू आइसकेको छ र विभिन्न चर्चा र परिचर्चाको बिचमा छविलाल ओझा र ओझाले चाहिँ हिंसा गरेको भनेर जुन शिल्पाले जुन मुद्दा लागेको थियो काठमाडौँ महानगरीमा र अहिले ती कारबाहीको प्रक्रिया भन्दा पनि त्यसलाई फेरि अर्कै मोड लिएर चाहिँ अब फेरि डिभोर्सको प्रक्रिया भइरहँदाखेरि जेठी श्रीमतीले मलाई बल्ल थाहा भयो, अनि प्रमाण पनि भयो बेदर्ता भएको। त्यसैखेरि बहुविवाहको केस पनि जेठी श्रीमती दर्ता गरिसकेको छ। यस सकेपछि यसलाई नेपालको कानुन प्रचलन अनुसार अहिले 1 वर्षदेखि 3 वर्षदेखि लिएर 5 वर्षकोसम्मको जुन सजाय छ, जेल छ, यो हदैसम्म सजाय हुनुपर्छ भन्ने जोरदार माग राख्नु भएको छ। र वकिल पक्ष जुन हेमा पट्टिको वकिलले चाहिँ विभिन्न मिडियामा बोलिराख्नु भएको छ, यो न्याय उहाँले पाउनुपर्छ भन्ने खालको भन्ने यो विषयको सेरोफेरोमा तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। र चलचित्र उद्योगमा अत्यन्तै नाम कमाएको लोकप्रिय छविलाल ओझाको जीवनमा यो आइरहँदाखेरि सबैको छलफल र बहस भइरहेको छ। र यो हुने क्रममा उहाँलाई जतिखेर पनि भेटेर उहाँलाई चाहिँ पक्रेर चाहिँ लाने भन्ने खालको जुन सामाजिक सञ्जालमा आएको छ, यो कहाँसम्म सत्य तथ्य हो, अब यसलाई पक्कै पनि यहाँ सम्पूर्णलाई जानकारी हुनेछ। यसको सत्य तथ्य पक्कै उहाँहरूले दिनुहुनेछ र दोषीले कारवाही हुने या क्षतिपूर्ति हुने यही विषयवस्तुमा बहस हुने क्रम छ। र हामी प्रत्येक सत्य तथ्यलाई तपाईँहरूको बिचमा लिएर आउने बाचा गर्दै यस कार्यक्रम हेर्नको लागि इलाम युट्युब खबर तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर करोडौँ करोडौँ जनता माझमा सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता मन लिम्बू तपाईँको बिचबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।
हो हजुर, घरमा चाहिने सबै फर्निचरका सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क नम्बर 9814366954।
यसै गरी 9842025126 प्रो सुभद्रा लिम्बू, शर्मिला काष्ठकला फर्निचर तमल 1।